आज म साइन्स सब्जेक्टमा फोर्सको बारेमा पढाउन गइरहेको छु। त्यसभन्दा पहिले म तिमीहरूलाई जीवनमा आवश्यक एउटा महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु। हेर नानी बाबु हो, जिन्दगीमा दुईवटा बाटो हुन्छ, ए र आ। ए भनेको ए हो र बुझेको, आ भनेको आ भन्दै व्यवस्था गरेको। जसले बुझेर ए भन्दै अगाडि बढ्छ ऊ सफलताको शिखरमा पुग्छ। यदि जसले आ भन्दै व्यवस्था गर्छ ऊ समस्याको दलदलमा पर्छ। विशेष गरी टिनेजको बेलामा यस कुरालाई ध्यान दिनुपर्छ। उदाहरणको लागि यदि बाटोमा हिँड्दै गर्दा अगाडि एउटा खाल्टो छ भने ए भनेर बुझेर अगाडि बढिन्छ भने खाल्टोमा पर्नबाट बच्न सकिन्छ। यदि आ भन्दै व्यवस्था गर्दै अगाडि बढियो भने त्यही खाल्टोमा परिन्छ।
म त्यतिखेर आ भनेर व्यवस्था गरेँ। वास्तवमा त्यो अमृत शब्द एलाई बुझ्न सकिनँ। अब बुझेर के गर्नु, सबै कुरा बिग्रिएपछि। त्यसैले न म आमा बुबाको भरोसा दिने छोरा भएँ, न छोरीको गतिलो बाउ नै भएँ, न त श्रीमतीको आवश्यकता पुरा गर्न सक्ने श्रीमान नै भएँ, न त यो समाजको सभ्य नागरिक नै भएँ। भएँ त केवल नालायक छोरा, नालायक बुबा, नालायक पति र यो समाजको नालायक नागरिक।
मलाई यो मुभी धेरै राम्रो लाग्यो। मुभीले हामी विशेष टिनेजहरूलाई आवश्यक हुने कुराहरू बारेमा हामीलाई चेतना दिएको छ, जस कारणले गर्दा मुभी हेर्नु अगाडि र पछाडिमा भिन्नता आएको छ। चेन्ज हुने मौकाको बारेमा शिक्षा सिकाएको छ।
मलाई लाग्छ कि अबको युवाहरूले चाहिँ आत्महत्या बढ्ने, दुर्व्यसनमा फस्ने यी कुराहरूलाई चाहिँ रोक्नका लागि जुन हजुरहरूले यो एउटा मोटिभेसन, एउटा क्लास जस्तै एउटा जुन मुभीहरू देखाउनु भयो, मलाई लाग्छ यो मुभी प्रत्येक मतलब यो अझै यो यता भक्तपुर, काठमाडौँ, ललितपुर भन्दा ग्रामीण क्षेत्रहरूमा चाहिँ अझै भयो भने चाहिँ यो युवाको क्षेत्रमा एउटा यो जेनेरेसनमा चाहिँ धेरै सहयोग पुग्छ भन्ने मैले अपेक्षा लिएको छु।
को बारेमा चाहिँ अलि अलि कस्तो कस्तो लाग्यो भन्दाखेरि अब हाम्रो जीवनमा चाहिँ अहिलेदेखि अ र ए र आको बारेमा चाहिँ भन्दाखेरि आ भन्दाखेरि नि एकोमा लाग्नुपर्छ। जस्तै अब भोलि पर्सि आफ्नो जीवनमा आफ्नो लाइफमा के हुन्छ भन्ने थाहा नभएको कारणले सरहरूले अब भिडियो देखाएर हामीलाई बुझाइसकेको छ। त्यही भएर अब हामी चाहिँ एकै बारेमा लाग्नुपर्छ र हामीले जीवनको लागि के गर्नुपर्छ भन्ने मुख्य लागेर अब त्यस्तै लभको बारेमा त्यस्तै त्यस्तै भिडियोको जस्तै बनेर हिँड्नु हुँदैन।
यो मुभी चाहिँ एकदमै इम्पोर्टेन्ट थियो अहिले हामी, किनभने टिनेज एजमै छौँ र तपाईँहरूले ठिक समयमा लिएर आएर यो मुभी देखाइदिनु भयो कि हामीले के गर्नुपर्छ, के गर्नु हुँदैन र कसरी आफ्नो कुन बाटो लाग्नुपर्छ भन्ने कुराहरू थाहा पायौँ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि दुःखमा हामी धेरै आत्तिने र सुखमा धेरै मात्तिने कामहरू गर्नु हुँदो रहेनछ र आफू ठिक समयमा आफ्नो विचारले आफूभन्दा ठुला बडाहरूलाई सोधखोज गरेर मात्रै यो आफ्नो काम अगाडि बढाउनुपर्छ भन्ने कुराहरू जानकारी पाएँ।
के भन्न चाहन्छु भने यो मुभी लिएर आउनुभयो, अब हाम्रै लागि नै हो। यस्तो यो टिनेजमा यस्तो हुन्छ, यस्तो गर्नु हुँदैन, कुन बाटोमा लैजाँदा ठिक हुन्छ त्यो आफूले बुझ्नुपर्ने हो। अनि तपाईँहरूले ठिक समयमा यो मुभी ल्याएर देखाउनु भयो, त्यसलाई पनि धन्यवाद भन्न चाहन्छु।
हामीले मुभीको प्रतिक्रिया लिइसके पछाडि हामी अन्तिम अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ। हामीलाई लाग्छ यो टिनेजर मुभी प्रदर्शन गरिसके पछाडि सबैको प्रतिक्रिया छ सोसललाई अथवा टिनेजरहरूलाई विशेष गरेर सही बाटोमा प्रयोग जाउँ र सही तरिकाले युज गरौँ र आफ्नो लाइफलाई सही तरिकाले प्रयोग गरौँ भन्ने कुराहरू सन्देश छोडिसक्नु भएको छ। सबैको धारणाको लागि म एकमुष्ट रूपमा म प्रस्तोता जीवनको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र त्यसै गरी हाम्रो शुभ प्रभात युनिटको तर्फबाट पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसै गरी मलाई क्यामेरा पर्सनमा सपोर्ट गर्दै हुनुहुन्छ सुमनजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी लाइक, कमेन्ट र सेयर गर्नका लागि हामी हाम्रो शुभ प्रभात मिडिया युट्युब च्यानललाई नभुल्नुहोला र नछुटाउनुहोला भन्दै म प्रस्तुता जीवन पनि बिदा हुन चाहन्छु। हस्त, शुभ साता।